हरेक बच्चा आफू बच्चा छँदा ठुलो मान्छे बन्न चाहन्छ कि हैन। बच्चालाई सोध्यो भने बाबु के बन्छौ, म त ठुलो मान्छे बन्छु हैन, ठुलो मान्छे बन्छु अनि गाडी चलाउँछु, कार चलाउँछु भन्छ कि। भनेको कुनै पनि बच्चा बच्चा रहन चाहँदैन है। बच्चालाई बच्चा हुनुमा एकदमै दुःख छ, पीडा छ। भनेको आफ्नो चाइल्डहुडमा उसले धेरै पेन भोगेको छ। तर जब त्यही बच्चा तपाईको एउटा वयस्क अवस्थामा म्याचुरिटी 25-30 वर्षको आउने हो भने, 35 वर्षको 40 वर्षको हुने हो भने ऊ जवान हुन चाहँदैन, ऊ चाहन्छ बच्चा हुन। सो अब हरेक एउटा जवान व्यक्ति यो संसार बुझिसकेपछि, संसार भोगिसकेपछि आखिर बच्चा हुन किन चाहन्छ र एउटा बच्चा बच्चा हुन किन चाहँदैन? हेर्नु, तपाई सोच्नुहुन्छ यो जवानीमा वयस्कमा पीडा छ, त्यसै गरी बच्चालाई बच्चामा पीडा छ कि किन? किन भन्दाखेरि हेर्नु त, हरेक कुरामा उसले एउटा असहाय हुन्छ कि बेसहारा हुन्छ। हरेक कुरामा मम्मी पापा अथवा कसैले सहयोग गरिदिनुपर्छ। आफ्नो जीवन नै छैन, अरूले उठ भने उठ, बस भने बस, यो गर, यहाँ गर्नु पर्यो, त्यो गर, त्यो गर्नु पर्यो, यो खा, यो नखा, यहाँ जा, त्यहाँ नजा, यो गर, त्यो नगर, पुरै उठ बस के हुन्छ नि। स्विच अन अफ, अन गर्यो भने बल्नु पर्यो, अफ गर्यो भने बस्नु पर्यो, सुत भने सुत्नु पर्यो, उठ भने उठ्नु पर्यो, भनेपछि पुरै अन्डरमा बाँचिरहेको हुन्छ कि। र कोही पनि बच्चा अथवा कोही पनि व्यक्ति कसैको अन्डरमा, अधीनमा, डिपेन्डेन्टमा बस्न चाहँदैन कि, एउटा स्वतन्त्र लाइफ जिउन चाहन्छ हैन। त्यही भएर उसलाई आफ्नो चाइल्डहुडमा धेरै दुःख पीडा भइरहेको हुन्छ कि। अझ हाम्रो गुरु ओशोले यति भन्नुहुन्छ कि जब बच्चा चाहिँ तपाईँको 4 वर्षभन्दा कम हुन्छ अथवा गर्भमा हुन्छ, त्यहाँ उसले अधिक पीडा भोगेको हुन्छ कि, अधिक अति पीडा भोगेको हुन्छ। त्यही भएर ऊ ठुलो भइसकेपछि त्यो दुःख सम्झिँदैन। मान्छेको विचार गर्नुभएको होला, मान्छेले विगतमा कहिले पनि दुःखभन्दा सुख सम्झिँदैन। बाल्यकाल किन राम्रो, आहा हामीले यस्तरी खेलेका थियौँ, स्कुल गएका थियौँ, यो गरेका थियौँ, साथीसँग घुम्न गएका थियौँ, सुखका कुराहरू सम्झिन्छ कि दुःखका कुराहरू ह्युमन ब्रेनले सम्झन सक्दैन है। सुखका कुराहरू सम्झिन्छ र हरेक व्यक्ति बच्चा हुन चाहन्छ, तर बच्चा चाहिँ बच्चा हुन चाहन्न हैन, बच्चा चाहिँ बच्चा हुन चाहन्न। त्यही भएर कहिले चाहिँ हैन ठुलो मान्छेको जस्तो व्यवहार गर्छ नि हैन, चुरोट खाइदिने, ठुलो मान्छेको जस्तो बोल्ने, व्यवहार गर्ने हैन, मान्छे हिँड्ने, सब कुरामा ऊ आफू ठुलो भएको महसुस गर्न चाहन्छ कि, त्यही भएर त्यस्तै एक्सन गर्न चाहन्छ। सो बच्चाको पनि आफ्नै पीडा हुन्छ कि है, गर्भमा रहँदा त झन् उसले कति पीडा भोगेको हुन्छ कि, जुन चाहिँ त्यो ऊ सम्झन सक्दैन। मान्छेको दिमागको एउटा खासियत छ कि यदि उसले पुरै पीडाहरू सम्झने हो भने मान्छे बाँच्नै सक्दैन। त्यही भएर मान्छेको ब्रेनले विगतमा भएका मिठा मिठा, बाल्यकालमा भएका मिठा मिठा रमाइला कुराहरू सम्झिन्छ र एउटा वयस्क मान्छे बाल्यकालमा फर्किन चाहन्छ। सो अब यो त बुझ्यौँ, हरेक एउटा परिपक्व वयस्क मान्छे के हुन चाहन्छ? बच्चा हुन चाहन्छ। तर बच्चा हुने कसरी हो, आज हामी त्यही सिक्दैछौँ। आर्ट अफ बिङ चाइल्ड, एउटा बच्चा हुनको लागि। सो पहिला तपाईँ बच्चा हुन चाहनुहुन्छ, लगभग तपाईँ 20, 22, 25, 30, 35, 40 उमेरको हुनुभयो, यो जवानीमा एकदमै थाक्नुभयो, दिक्क लाग्यो, बचपन नाम फर्कन चाहनुहुन्छ अथवा बच्चा बन्न चाहनुहुन्छ, बच्चा जसरी जीवन बाँच्न चाहनुहुन्छ भने पहिलो कुरा त तपाईँले जति पनि अहिलेसम्म पक्र्नु भएको छ यो मन र शरीरलाई छोड्नुपर्छ। तपाईँ सोच्नुभयो होला मैले त यो मान्छे हुँ, म त हैन यति खतरा मान्छे हुँ, यति ट्यालेन्ट मान्छे हुँ, म त यति पढेको छु, म त अरूभन्दा ठुलो हुँ, मसँग त यो यो चिज छ हैन भन्ने हरेक कुराहरू पक्र्नु भएको होला। पहिलो कुरा यो कुराहरू छोड्नुपर्छ है। तपाईसँग भएको यो इगो, अहंकार, मोह, अट्याचमेन्ट, लोभ, क्रोध, रिस हैन, अनि पोजिटिभनेस, स्वामित्वपन, कम्प्यारिजन, तुलनात्मक कुराहरू, यी कुराहरू छोड्नुपर्छ कि। जब तपाईँ यी कुराहरू छोड्नुहुन्छ तपाईँ बच्चा बन्नको लागि हकदार हुनुहुन्छ र बिस्तारै बिस्तारै बच्चा बन्न सक्नुहुन्छ। पहिलो कुरा त आफ्नो मनमा भएका यस्ता कुराहरूलाई छोड्नु पर्यो, मनबाट मुक्त हुनु पर्यो।
हैन? आफ्नो मनलाई पक्र्नु भएन, हैन? मनमा भएका अहंकार, लोभ, चाहना, शङ्का, तुलना, रिस, हैन, पोजेटिभनेस, अट्याचमेन्ट, यस्ता कुराहरूलाई पक्रिनु भएन। अब यति कुराहरू गर्नुभयो भने तपाईँ बच्चा हुनको लागि इलिजिबल हुनुहुन्छ। अब तपाईँले के गर्नु पर्यो त यसको लागि? पहिलो कुरा, तपाईँले बच्चा त देख्नु भएको छ, हैन? तपाईँले बच्चा त देख्नु भएको छ पक्कै पनि। तपाईँ कुनै समयमा आफै बच्चा हुनुहुन्थ्यो र अरू गाउँमा अथवा यताउता बच्चा देख्नु भएको छ। उनीहरूले के काम गरिरहेका छन् भन्दाखेरि उनीहरूले पुरै वर्तमानमा हुने कला सिकिरहेका छन् कि त्यो कला सिक्नु पर्यो। हेर्नु त, जस्तो तपाईँले एउटा बच्चालाई अहिले एकछिन हानिदिनुहोस्, तर 5 मिनटपछि उसलाई चक्लेट ल्याएर दिनुहोस्, उसले तपाईँलाई भुलिदिन्छ कि माफ गरिदिन्छ। उसको मन हेर्नुहोस् त कति खुल्ला छ, वर्तमानमा रहन कति चलाएको छ कि। भनेको बच्चा बन्न सिक्नु भनेको वर्तमानमा रहन सिक्नु हो कि, हैन? बच्चाले कति मजाले वर्तमानमा रहन सक्छ, हैन? एकछिन अगाडि के भएको थियो बिर्सिदिन्छ, अहिले रमाइदिन्छ। एकछिन अगाडि कसैले पिटेको भए पनि अहिले उसलाई खेलौना दियो, गुडी केही कार्टुन दियो अथवा केही दियो भने पनि, बेलुन दियो भने पनि मजाले रमेर खेल्छ कि, हैन? उसलाई एकछिन हिलोमा जानिदिनुहोस्, धुलोमा जानिदिनुहोस्, मजाले रहन्छ। भनेको बच्चा हुनु भनेको स्वतन्त्र आफूलाई लाटो छोडिदिनु हो कि लाटो। मान्छे भन्छन् ए बाटो हुनुपर्छ, चतुर हुनुपर्छ, अरूलाई जित्नुपर्छ, अरूलाई मार्नुपर्छ, आफू बाँच्नुपर्छ, अरूलाई काट्नुपर्छ, आफूलाई जोगाउनुपर्छ भनेर संसारमा मान्छेहरूले सिकाइरहन्छन्। तर जब तपाईँ बच्चा बन्न चाहनुहुन्छ, जब तपाईँ वास्तविक जीवन बन्न चाहनुहुन्छ नि, तपाईँ लाटो बन्नुपर्ने हुन्छ कि बच्चा बन्नुपर्ने हुन्छ कि। जस्तो पीके मुभीको आमिर खान हुनुहुन्थ्यो नि, उहाँलाई केही थाहा छैन कि, कुनै कुरा पनि उहाँले छोप्नु भएको छैन कि, उहाँमा कुनै कुरा पनि अहङ्कार, लोभ, माया केही कुरा पक्रेर राख्नु भएको छैन। पुरै अननोन हुनुहुन्छ, खाली हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, मजाले हेर्दै हुनुहुन्छ के के छ यहाँ संसारमा। हरेक चिजहरू भोग्नुहुन्छ, हाँस्नुहुन्छ, कहिले छक्क पर्नुहुन्छ, अचम्म पर्नुहुन्छ, यस्तो पनि हुँदो रहेछ। सो बच्चाले पनि हरेक कुराहरू अनौठो मान्दै सिक्दै गइरहेको हुन्छ। सो बच्चा हुनको लागि तपाईँले आफूलाई स्वतन्त्र लाटो छोड्नु पर्यो कि। तर संसार बाहिर जानु पर्यो भने तपाईँले बाठो हुनु पर्ला, तर आफै भित्र जानु पर्यो भने तपाईँले लाटो हुनुपर्छ। यहाँ बाठोको काम छैन। ए म त खतरा हो है, म त इन्टेलिजेन्ट मान्छे हो, म त यति पढेको छु, मैले त यति कमाउँछु, यत्रो घर छ मसँग, यत्रो जग्गा छ, यत्रो कार छ, होइन, म त खतरा मान्छे हो भन्नेले भित्र जान सक्दैन। यो बाहिर काम लाग्छ, होइन? म खतरा हो, मेरो यति धन छ, यत्रो घर छ, यत्रो गाडी छ, यत्रो पद प्रतिष्ठा छ, पैसा छ भन्ने कुरा चाहिँ बाहिर काम लाग्ला। तर आफै भित्र जानु छ, बच्चा बन्नु छ भने यो काम लाग्दैन। सो बच्चा बन्नको लागि सब कुराहरू तपाईँले जे पक्राउनु भएको छ, तपाईँको अहङ्कार, लोभ, लालच, इज्जत, प्रतिष्ठा सब छोडिदिनुपर्छ। बच्चालाई कुनै कुराको पनि डर हुँदैन नि, होइन? जहाँ पनि गइदिन्छ, जे कुरा पनि निर्धक्क गरिदिन्छ। जोसँग पनि बोल्ने मन लाग्यो भने जोसँग पनि बोलिदिन्छ ऊ। बोल्ने मन लागेन भने ऊ कसैसँग पनि बोल्दैन, होइन र? बोल्ने मन लाग्यो भने ऊ जोसँग पनि बोलिदिन्छ उसको मन। र बोल्ने मन लागेन भने नि बोल्नै पर्ने मान्छेसँग पनि बोल्दैन कि। भनेको ऊ निर्धक्क के, निर्धक्क, इज्जत पक्रिया छैन कि के गर्दा मेरो इज्जत जाला। ऊ हिलोमा पनि खेलिदिन्छ कि। तर तपाईँ अहिले हिलोमा खेल्न सक्नुहुन्छ? तर हिलोमा खेल्दा तपाईँलाई रमाइलो लाग्छ नि अहिले पनि। तपाईँ सानो बच्चासँग एकछिन आधा घन्टा बस्नुहोस्, 15 मिनट बस्नुहोस्, उसका खेलौनाहरू खेल्नुहोस्, उसलाई हेरिराख्नुहोस्, उसको चालढाल। तपाईँ आधा घन्टामा बच्चा हुनुहुनेछ, तपाईँलाई आनन्द आउनेछ। तर तपाईँ अहिले बच्चा बन्न सक्नुहुन्छ? सक्नुहुन्न। किन? किनकि तपाईँले त पद, प्रतिष्ठा, धन, अहङ्कार, लोभ, लालच, धेरै कुराहरू, म यो हुँ, म त्यो हुँ, त्योभन्दा खतरा हुँ, म त डन हुँ, म त हिरो हुँ, मभन्दा खतम छ यो मान्छे, म त यति धेरै धन सम्पत्ति छ, यत्रो पद छ भनेर पक्र्नु भएको छ। त्यही भएर तपाईँ अहिले बच्चा हुन सक्नुहुन्न। तर तपाईँले यी सब चिज छोडेर एकछिन स्वतन्त्र लाटो भएर, लाटो भन्छु म, एकदम लाटो, नम भन्छन् कि डल भन्छन्, एकदम भुत्ते, तिखो हुनु पर्दैन, भुत्ते। संसारमा तिखो चिज चाहिन्छ, यहाँ भुत्ते चिज चाहिन्छ। सो बच्चा हुनको लागि एकदम भुत्ते डल हुनु पर्यो कि, होइन? स्वतन्त्र छोडिदिनु, स्वतन्त्र, होइन? इज्जत, यो यी हरेक कुराहरू, होइन? बच्चाले केही इज्जत मान्दैन, हिलोमा पनि खेलिदिन्छ, फोहोरमा पनि खेलिदिन्छ। यस्तो मान्दैन कि हिलोमा खेलेर मेरो इज्जत जाला, सोच्दैन। फोहोर पानीमा पनि हात हालिदिन्छ, होइन? फोहोर पानीमा पनि कहिलेकाहीँ मुख टाउकोमा हालिदिन्छ।
उसलाई केही इज्जत छैन, यसो सोच्दैन कि ए उसले के भन्ला, तर तपाईँलाई त प्रभाव हुन्छ नि फेरि उसले के भन्ला। त्यही भएर तपाईँले उसले के भन्ला, अरूले के हेर्ला, यस्ता कुराहरू मनबाट पर जानुपर्छ कि बच्चा हुनको लागि। सो बच्चा भनेको मनबाट पर जाने हो। मन त उसँग पनि हुन्छ, तर ऊ मनलाई त्यसरी पक्रेको हुँदैन कि ऊ वर्तमानमा आउन सक्छ है। सो त्यसरी चाहिँ समायोजन गर्न सक्ने, जस्तो बच्चामा के हुन्छ त एउटा समायोजन गर्न सक्ने, सहन सक्ने क्षमता हुन्छ कि होइन। जस्तो एक दिन म आफ्नो भान्जाको घर गएको थिएँ, दिदीको घर, अनि भान्जाले भन्नुभयो मामा आज म घर जान्छु। अनि उहाँको चाहिँ हल्का अलिकति बिरामी हुनुहुन्थ्यो कि, अनि दिदीले भन्नुभयो कि बाबु तिमी चाहिँ सन्चो भएपछि जाने, मामा आउनुहुन्छ भनेर। अनि एकचोटि उहाँ एकदमै रिसाउनु भयो कि ए म जाँदैन भन्नुभयो। तर पछि उहाँ जाँदाखेरि उहाँसँग मैले बोलेँ, हात समाएँ, खेलेँ। पछि उहाँ यति मजाले मामा बाई राम्रोसँग जाने है, मलाई कल गर्ने है भनेर त्यति मजाले गर्नुभयो कि। हेर्नु त यो कला त बच्चाबाट सिक्न सकिन्छ कि। त्यही भएर तपाईँ कम्तीमा पनि सक्नुहुन्छ भने एज मच एज पोसिबल धेरै जसो टाइम बच्चा बनेर बिताउनुहोस्। बच्चा कतै छन् भने हेरेर बिताउनुहोस्, अब्जर्भ गर्नुहोस् यिनीहरूले के गर्दा रहेछन्। तपाईँले बच्चामा के गर्नुभयो त्यो त लगभग धेरै कुराहरू बिर्सिसक्नुभयो होइन, सबै कुराहरू याद हुँदैन। तर तपाईँले कुनै बच्चा देख्नु एकछिन अब्जर्भ गर्नुहोस्, उसले खेलिरहेको पढिरहेको हरेक कुरा के गरिरहेछ, पुरै ऊ वर्तमानमा भइरहेछ कि, पुरै वर्तमानमा भइरहेछ, ऊ इन्जोय गरिरहेछ, जे गरिरहेछ त्यो इन्जोय गरिरहेछ। सो बच्चाबाट यस्ता कुराहरू सिक्न सकिन्छ। सो बच्चा हुन सिक्नु भनेको जीवन जिउन सिक्नु हो। बच्चा हुन सिक्नु भनेको वर्तमानमा हुन सिक्नु हो। बच्चा जसो राम्ररी वर्तमानमा हुन अरू कसैले सक्दैन। हामी त के, हामी त ओहो हिजो यार त्यो साथीले मसँग कुरै गरेन अथवा त्यसले त्यस्तो नराम्रो शब्द भनिदियो भनेर एक हप्ता अगाडिको कुरा पनि अहिले लिएर तनावमा छौँ। भोलि के होला यार, भोलि मभन्दा अगाडि कोही बढिदियो भने, भोलि यस्तो भयो भने तनाव। बच्चालाई त्यस्तो केही तनाव, आनन्द, अहिले जे छ त्यही आनन्द मस्त छ। हिजो जे भयो अघि के भयो मतलब छैन, उसलाई भोलि के होला भन्ने नि मतलब छैन, अहिले जस वर्तमानमा बाँचिरहेछ। सो यो वर्तमानमा बाँच्न सक्नु भनेको यो परमात्माको अमृत पिउनु हो कि। यो पियो भने मान्छे अमर हुन्छ कि। सो वर्तमानमा रहने मान्छे मर्दैन कि, उसले बाँच्छ मात्र। मानव उसको शरीर मरिजाला तर ऊ बाँचेरै जान्छ कि, जीवन भोगेर जान्छ, जीवन जिएर जान्छ। त्यसैले बच्चा हुने कला भनेको आफैमा एउटा जिउने कला हो। त्यसैले म हरेक व्यक्तिलाई बाठो हुनु, चतुर हुनु भन्नुभन्दा पनि यो कुरा सिक, त्यो कुरा सिक, यो पक्ड, त्यो पक्ड, धन कमाऊ, पद कमाऊ, गाडी कमाऊ, घर कमाऊ, जग्गा कमाऊ भन्नुभन्दा पनि आफू बच्चा हुन सिक, आफूमा भएको बाल्यपनलाई बचाऊ। सक्छौ भने अहिले 20-25 उमेरमा पनि कमाइ गर्नुहुन्छ भने 1-1.5 हजारको सानो खेलौनाहरू ल्याएर आउनु, बेलुनहरू ल्याएर आउनु, कारहरू सानो गुडियाहरू ल्याएर आउनु, क्युबहरू ल्याएर आउनु, खेल्नु, साना साना काठका टुक्राहरू ल्याएर आउनु, ढुङ्गाहरू ल्याएर आउनु। तपाईँलाई थाहा छ पहिला हामी गोट्टा खेल्थ्यौँ कि, चारवटा ढुङ्गाले नै हामीलाई दिनभरि खुसी दिन्थ्यो कि, दिनभरि हामी गोट्टा खेलेर बिताउँथ्यौँ कि। र अहिले हेर्नु त ढुङ्गा कति छन् यहाँ साना साना, तर तपाईँ अहिले खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, त्यो गोट्टा छन् त छैनन्। तर कुनै दिन तपाईँ बच्चा भएको बेला ती चार गोट्टाले तपाईँको दिनभरि आनन्द दिन्थ्यो होइन र? तर अहिले त गोट्टै गोट्टा छन्, तर तपाईँ खुसी हुनुहुन्छ। त्यही भएर खुसी कहाँ रहेछ भन्दाखेरि यता यो पक्रिनुमा, यो पाउनुमा रहन्छ, बच्चा हुनुमा। तर तपाईँ बच्चा भएर हर चिज गर्नुहोस्। तपाईँ कुरा गर्दाखेरि पनि तपाईँको बानी व्यवहार हरेक बच्चा जस्तो होस् कि। तपाईँ झुक्न सिक्नुहोस्, लड्न सिक्नुहोस् होइन, एकछिन रिसाउन सिक्नुहोस्, एकैछिन हाँस्न सिक्नुहोस् त, त्यो त बच्चा हुने कला हो। एउटा बच्चा आमासँग एकैछिनमा कसरी रिसाउँछ, एकैछिनमा फेरि पछि अँगालिहाल्छ नि होइन। मम्मीले के बजारबाट सामान ल्याइदिनु भयो भने रिसाउँछ मम्मीदेखि होइन, तर मम्मीले बाबु भन्नुभयो, ल मेरो बाबु यो खेल यो हेर भन्यो भने एकैछिनमा I love you मम्मु भनिदिन्छ। भनेको यो कला सिक्नुहोस् के होइन। सो बच्चाहरूबाट धेरै कुराहरू सिक्नुहुन्छ। मैले चाहिँ हाम्रो भान्जाहरूबाट धेरै कुराहरू सिक्छु है, उहाँहरूसँग कुरा गरेर प्रत्यक्ष भेटेर धेरै कुराहरू सिक्छु। सो उहाँहरू चाहिँ मेरो लागि टिचर हो कि गुरु हो, र उहाँहरूबाट मैले धेरै कुराहरू सिक्छु होइन। आफूलाई बच्चा बनाउन सिकाइदिने मान्छे भनेको भगवान सरह हो कि होइन। यत्रो जवानी हुन त यो जमानाले सिकाइहाल्छ, तपाईँले सिक्नै पर्दैन, भनिहाल्छ यहाँ गर यस्तो गर, दुनियाँले सिकाइहाल्छ जवान हुने कुरा, तपाईँ आफै पनि जवान भइहाल्नुहुन्छ। तर बच्चा हुने कुरा कमैले सिकाउँछ अथवा सिकाउँदै सिकाउँदैन। त्यही भएर सकेसम्म बच्चा बन्नुहोस्, लाटो बन्नुहोस्, एकदमै स्वतन्त्र लाटो बन्नुहोस्। पुरै बच्चा घरि माटोमा खेल्छ, घरि यता खेल्छ उता खेल्छ, तर पनि प्रसन्न छ। सो त्यस्तो किसिमको एक किसिमको कला ल्याउनुहोस्, यो पनि एउटा कला हो। त्यही भएर म सबैलाई चाहिँ एउटा बच्चाहरूलाई हेर्ने, सिक्ने, बच्चा जस्तो बिहेभियर गर्ने, चलाको त्यहाँ खतरा हुने होइन, लाटो एकदम नम्र है, स्वतन्त्र हुने हो, त्यहाँ सब कुराहरू छोडिदिने हो। आफूसँग भएका अहङ्कार, लोभ, माया, क्रोध, रिस जति पनि छन् यी मोह, पोजिटिभनेस सब छोडिदिने, मनलाई छोडिदिने, शरीरलाई छोडिदिने, पुरै सब छोडिदिने अनि आनन्द वर्तमानमा डुब्ने। जब तपाईँले मनलाई छोड्नुहुन्न तबसम्म तपाईँ वर्तमानमा रहनु सक्नुहुन्न। जब तपाईँ वर्तमानमा रहनुहुन्न तपाईँ बच्चा बन्न सक्नुहुन्न, होइन? बच्चासँग भएको एउटा खासियत भनेकै ऊ वर्तमानमा रहन सक्छ कि, होइन? हिजो के भयो भन्ने कुराले ऊ 2-4 दिन रोएर बस्दैन, ऊ अर्को चिजमा जे छैन त्यसको बारेमा भन्दा जे छ त्यसमा रमाइहाल्छ कि, होइन? त्यो त हामीमा एकदमै कम भएको छ नि त। उसँग सहन सक्ने शक्ति, समायोजन गर्न सक्ने, खुसी हुने शक्ति, आनन्दित हुने शक्ति धेरै छ कि बच्चासँग। सो त्यही भएर बच्चासँग हामीले यस्ता कुराहरू सिक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ कि। सो बच्चाहरू परमात्माका कण हुन्, उनीहरूलाई सम्मान, उनीहरूलाई म त यो भन्छु कि उनीहरू सानै भए पनि हामीले ढोग्नुपर्छ जस्तो मलाई लाग्छ कि। हुन त तपाईँ म त खतरा हो, म त ठुलो मान्छे भनेर ढोग्न नसक्नु होला, तर ढोग्न नदेलान्, तर I actually want to bow down कि म ढोग्न चाहन्छु कि, होइन? किनकि उहाँहरूबाट सिक्न सकिन्छ नि त। जसले सिकाउँछ, अब यो बाहिरको संसार सिकाउनेलाई त हामी यति सम्मान गर्छौँ भने आफैभित्रको सत्य ज्ञान सिकाउने बच्चालाई त स्योर भगवान हुन्, परमात्मा हुन्, गुरु भनेको ती हुन्। ढोग्नुपर्ने त खासमा बच्चालाई होइन र। सो त्यही भएर बच्चाहरू are so cutest creature of this world कि, होइन? कति प्योर हुन्छन्, कति सत्य बोल्छन्, कति मिठ भनौँ न। उनीहरू मनमा रिस छ भने पनि रिस देखाइहाल्छन्। हामी त रिस दबाएर बस्छौँ, दबाएर दबाएर बस्छौँ, कुनै दिन रिसाएर हानिदिन्छौँ। बच्चाहरू रिसायो भने बोल्दैन म भनेर एकैछिन मक्किहाल्छन्, तर तपाईँले फकाउनु भयो भने हजुर सरी ओके, होइन? त्यसरी। सो यो कला सिक्नुहोस् न बच्चाहरूबाट। सो म यही भन्न चाहन्छु, जति जति उमेर बढ्दै जान्छ त्यति त्यति बच्चा हुन सिक्नुहोस् कि, है। अनि तपाईँले त्यति त्यति जीवन बाँच्दै जानुहुन्छ कि। बच्चा हुनु भनेको एउटा जीवन जिउनु हो। त्यसैले म हरेक व्यक्तिलाई एउटा बच्चा हुन अनुरोध गर्दछु। सो आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। सो आजको लागि यति नै। Take care, be happy, be healthy. Om Shanti.